नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
वर्तमान राज्य प्रणालीबाट परिवर्तन नआउने पूर्व राजा ज्ञानेन्द्रको ठोकुवा, मुलुकभित्र खिचातानीले जनतामा वितृष्णा बढेको दावी।
सन् 1950 को सन्धि पुनरावलोकन गर्न सरकारलाई विज्ञको सुझाव, विदेशी लगानी भित्र्याउन आवश्यक संयन्त्र बनाउनु पर्नेमा जोड।
भारतको राजधानी दिल्लीबाट 7 बालबालिकाहरूको उद्धार, नेपाली राजदुतावासको समन्वयमा नेपाल पठाउने तयारी।
मलेसियाली संसदद्वारा अनिवार्य मृत्युदण्डको कानुन खारेज गर्ने पक्षमा मतदान। मृत्युदण्डको सजाय पाएका करिब 1300 बढी कैदीहरूको ज्यान जोगियो।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा र एपीएफको जित, संकटासँग खुमलटार पराजित हुँदा एपीएफले पुलिस क्लबलाई हरायो। प्राइम समाचार अब विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकभित्र देखिएको खिचतानीप्रति जनतामा वितृष्णा बढ्दै गएको धारणा व्यक्त गर्नुभएको छ। आज सुनसरीको इन्डुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण पश्चात सम्बोधन गर्दै शाहले जनताको चासोप्रति आफू जानकार रहेको बताउनुभयो। सम्बोधनका क्रममा शाहले जनताबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको बताउनुभयो। उहाँले देशमा स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताउनुभयो। उहाँले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लालचमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने बताउनुभयो। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिन नसक्ने उहाँको भनाइ थियो।
राज्य पद्धति शान्ति एवं अनुशासन बिना हुन सक्दैन। कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभाएर हाम्रो सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको छ।
पूर्व राजा शाहले देशमा स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताउनुभयो। कांग्रेसमा सम्मानजनक स्थान नपाएको भन्दै पार्टी छाडेका डाक्टर स्वर्णिम वाग्ले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल छन्। वैशाख 10 मा हुने उपचुनावका लागि स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। तर तनहुँ 1 मा वाग्लेलाई चुनाव जित्न त्यति सहज भने देखिँदैन। उक्त क्षेत्रमा कांग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनालको उम्मेदवारी परेको छ। कांग्रेसले स्वर्णिम वाग्लेलाई हराउन महामन्त्री गगन थापालाई परिचालन नै गरेको छ। यसले तनहुँ 1 को चुनाव निकै रोचक हुने देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
मंसिरको चुनावमा तनहुँ क्षेत्र नम्बर 1 बाट विजयी भएका कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचन हुन लागेको हो। आगामी वैशाख 10 गते तनहुँ 1मा हुने उपनिर्वाचनमा नेपाली कांग्रेसबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर स्वर्णिम वाग्ले भिड्दैछन्। कांग्रेसप्रति असन्तुष्ट जनाउँदै डाक्टर वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। वाग्लेले तनहुँ 1मा उम्मेदवारी दर्ता गराएका छन्। तर तनहुँ 1मै कांग्रेसले पनि गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। कांग्रेसका दिमाग मानिएका वाग्ले र कांग्रेसकै अर्का नेता भट्टराई एउटै क्षेत्रबाट चुनावमा उठ्ने भएपछि यसले कांग्रेसकै मत बाँडिन सक्ने आकलन पनि गरिएको छ। कतिले भने वाग्ले कांग्रेसमै फर्किन पर्ने तर्क समेत गरेका छन्, तर वाग्लेले भने अब त्यो सम्भावना नरहेको स्पष्ट गरेका छन्।
म रास्वपाको साधारण सदस्यका रूपमा यहाँ आज उपस्थित छु। पछाडि फर्कने मेरो बानी छैन, अगाडि नै जाने मकसद लिएर म आएको हुँ।
एक्लै चुनावी मैदानमा होमिएको रासोपाका लागि गठबन्धन र एमालेबाट ठूलो चुनौती हुने देखिएको छ।
स्वर्णिमलाई हराउन काङ्ग्रेसले महामन्त्री गगन थापालाई परिचालन गरेको छ। पार्टीमा छँदा स्वर्णिमलाई टिकट दिनका निम्ति लबिङ गर्ने गगन अहिले उसैलाई हराउने मिसनमा निस्केका छन्।
अब गगन थापा चाहिँ गोविन्द भट्टराईलाई जिताउन भनेर त्यहाँ गएका छन्, त्यो उनको चाहिँ पार्टी धर्म हो। पार्टी धर्म भनेको के हो भने उनी त्यो पार्टीको महामन्त्री छन्, होइन? उनले हिजोको दिनमा गगन थापाले स्वर्णिम वाग्ले काङ्ग्रेसमै राख्नुपर्छ भनेर आफ्नो टिकट काठमाडौँ 4 नम्बरको गगन थापालाई दिएका पनि हुन्, होइन? तर त्यो कुरो चाहिँ तत्कालीन अहिलेको पार्टी सभापति शेरबहादुरजीले रिजेक्ट गरेको हो, होइन? र नयन सिंह महरलाई त्यहाँ दिएपछि हतार पत्तर फेरि गोविन्द के अरे गगनले त्यो टिकट लिएको हो। अब अहिले आएर गगनले आफ्नो पार्टी धर्म निर्वाह गर्दैछन्, स्वर्णिमले आफ्नो स्वतन्त्रताको धर्म निर्वाह गर्दैछन्, होइन? गोविन्द भट्टराईले आफ्नो सङ्घर्षको इतिहासको परीक्षण गर्दैछन् त्यही जिल्लामा, तनहुँ जिल्लामा। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो चुनाव चाहिँ रोचकै छ।
त्यसो त आगामी वैशाख 10 को चुनावी माहौल रोमाञ्चक हुने देखिएको छ, तर कतिले भने काङ्ग्रेसभित्रकै भोट दुई उम्मेद्वारलाई बाँडिँदा यसको फाइदा नेकपा एमाले लिन सक्ने समेत तर्क गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
छोटो समयमा ठूलो राजनीतिक छलान मारेको राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 मा हुने उपनिर्वाचनमा पनि चर्चित अनुहार अघि सारेको छ। प्रतिनिधि सभातर्फ रिक्त रहेका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित पात्रलाई नै उम्मेद्वार बनाउन लागेको छ। चितवन क्षेत्र नम्बर 2 मा सभापति रवि लामिछाने, बारा क्षेत्र नम्बर 2 मा पूर्व डीआईजी रमेश खरेल र तनहुँ क्षेत्र नम्बर 1 बाट अर्थशास्त्री तथा काङ्ग्रेस त्यागेका स्वर्णिम वाग्ले उम्मेद्वार भएका छन्। तिनैजनाबारे अहिले सामाजिक सञ्जाल र राजनीतिक वृत्तहरूमा चर्चा भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट।
आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले र पूर्व डीआईजी रमेश खरेलको उम्मेदवारीले निकै चर्चा पाइरहेको छ। पूर्व सञ्चारकर्मी लामिछाने उपप्रधान र गृहमन्त्रीको पद चाखेर चितवन क्षेत्र नम्बर 2 बाट पुनः चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नागरिकताको विवादले सांसद पद गुमाएका लामिछाने फेरि संसद छिर्ने प्रयासमा छन्। आम निर्वाचनमा नेपाल सुशासन पार्टीबाट चुनाव हारेका पूर्व डीआईजी खरेलले 12-2बाट उपनिर्वाचनमा भिड्दैछन्। तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले गत बिहिबार नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेका हुन्। पार्टी त्याग गरेको घोषणामा नेतृत्वमाथि गम्भीर असन्तुष्टि जनाएपछि वाग्ले चर्चामा रहेका छन्। पार्टीमा रहेर लामो समय काम गर्दा पनि सक्षमले भन्दा नेताका अघि पछि लाग्नेले अवसर पाएको वाग्लेको आरोप वास्तवमै गम्भीर छ।
सक्षम व्यक्तित्वहरू संसदभित्र छिरेर देशलाई नयाँ गति दिनको लागि भए पनि उहाँहरूको यो चयन ठिक छ। अझ उत्तम चयन चाहिँ देशभरिको सांसदलाई ज्ञान हुने खालको, देशभरिको जनतालाई सहज हुने खालको, दलभन्दा माथि उठेर साझा व्यक्तित्व भएर उहाँहरूले काम गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। किनभने कुनै पनि पार्टीमा भइराख्दा एउटा न एउटा सीमा रेखा चाहिँ हुन्छ होइन। अहिले पनि उहाँ स्वतन्त्र पार्टीबाट जितेर पनि आउनुभयो भने आखिर त्यही गठबन्धनमा बस्नुपर्छ, त्यही गठबन्धनको दायराभित्र बस्नुपर्छ।
उपनिर्वाचनमा रवि लामिछानेसँग काङ्ग्रेसका जित नारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने र राप्रपाका शिवलाल पुरीले प्रतिस्पर्धा गर्नेछन्। 12-2मा एमालेका पुरुषोत्तम पौडेल, सत्ता गठबन्धनबाट जसपाका अध्यक्ष उपेन्द्र यादव, राप्रपाका सोनेलाल शाह र रासपाका रमेश खरेलबीच चुनावी भिडन्त हुने भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि दाउमा छ। अब अहिले त्यही उसले तिनै ठाउँमा केही गरी जित्यो भने उसको भविष्य चाहिँ अत्यन्तै प्रकाशमय उज्यालो छ। त्यसले मेन स्ट्रिम पार्टीहरूलाई चाहिँ चुनौती पनि थप्छ र टाउको दुखाइ पनि थप्छ। अब अहिले चाहिँ अहिलेको निर्वाचनमा रवि लामिछानेको केही गरी हार भयो भने, होइन, र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सकेन एक सिट पनि भने चाहिँ त्यो पार्टी हिजोको दिनमा फ्लुकमा जितेको रहेछ, होइन, पानीको फोका जस्तो उठेको रहेछ, त्यो पार्टीको चाहिँ भविष्य चाहिँ अन्धकार भयो भनेर चाहिँ सन्देश जान्छ र त्यसले मेन स्ट्रिम पार्टी कङ्ग्रेस र एमालेलाई खास गरी खुसी पार्दछ। यो पार्टी नै होइन भन्छन् नि, जुन क्लेम छ त्यो यो पार्टी बन्छ कि बन्दैन भनेर भन्ने कुरा यस्तै बेलामा परीक्षण हुने हो। त्यो परीक्षणको चाहिँ चरणमा चाहिँ अहिले राष्ट्र स्वतन्त्र पार्टी छ।
स्थापनाको 6 महिनामै प्रतिनिधि सभामा 20 सांसद सहित चौथो ठूलो संसदीय शक्ति बनेको रास्वपा अहिले त्यो अवस्था कायम राख्न कसरतमा लागेको छ। साथै स्थापित दलको चुनाव जित्ने रणनीतिले उपनिर्वाचन निकै रोचक हुने अपेक्षा गरिएको छ।
तिनै क्षेत्रमा अब्बल उम्मेद्वार, जान्नेलाई छान्ने उम्मेद्वार हाम्रो रणनीति अन्तर्गत नै अब्बल उम्मेद्वार भएका कारणले र घन्टी सबैतिर पुगिसकेको कारणले पनि हामी यो तिनवटै क्षेत्रलाई चाहिँ जित्छौँ भनेर हामी ढुक्क छौँ।
मूलधारका दलहरू सत्ता प्राप्तिमै लागिरहे। देश र जनताका लागि काम गर्छौं भनेर उदाएको रास्वपा सामु अहिले धेरै प्रश्न पनि तेर्सिएका छन्। यस्तो अवस्थामा आमदाताको सन्देश के आउँछ त्यो भने समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका पूर्व उपाध्यक्ष भीम रावल विरुद्ध अनुशासनको डण्डा चलाउने भएका छन्। यसका लागि एमाले 3 सदस्यीय कार्यदल नै गठन गरेको छ। कर्तव्य विमुख भएको, अनुशासन उल्लङ्घन गरेको, पार्टीलाई असहयोग गरेको लगायतका आरोप भीम रावलमाथि लगाइएका छन्। गल्ती स्वीकार गरेर माफी नमागे रावल विरुद्ध उपयुक्त निर्णय लिने समेत एमालेको तयारी छ। यशोदा भण्डारीको रिपोर्ट।
मिसन ग्रासरुट अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला पुगेका एमाले उपाध्यक्ष विष्णु पौडेलले पूर्व उपाध्यक्ष भीम रावलबीच केही समय अघिको वाक युद्धले अछाम जिल्ला मात्रै नभई राजधानी नै तरङ्गित बन्यो। भीम रावलले पार्टीलाई असहयोग गरेको, पार्टीको अनुशासन उल्लङ्घन गरेको, समाजवादीका नेताहरूसँग भेट्ने गरेको, पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको आरोप पार्टीका उपाध्यक्ष विष्णु पौडेलले लगाइरहेका छन्। मङ्सिर 4 को चुनावमा समेत पार्टीलाई असहयोग गरेको आरोप रावललाई लागेको छ। त्यसैले पार्टीले अब भने रावल विरुद्ध अनुशासनको डण्डा चलाउने देखिएको छ। भीम रावललाई पार्टी अनुशासनको दायरामा ल्याउन भन्दै एमाले कार्यदल नै गठन गरेको छ। 3 सदस्यीय कार्यदलमा रावलका विरोधी विष्णु पौडेल नै संयोजक छन् भने सदस्यमा सुदूरपश्चिमकै दुई नेता लेखराज भट्ट र कर्ण थापा छन्। कार्यदलले भीम रावलमाथिको आरोपको जाँचबुझ गर्नेछ।
दशौं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा के अरे अध्यक्ष पदमा उहाँ पराजित भइसकेपछि त्यसपछि पार्टीको सम्पर्कमा आउन पनि चाहनु भएन। पार्टीले सम्पर्क गर्दाखेरि जिम्मेवारी दिन खोज्दाखेरि जिम्मेवारी पनि लिन चाहनु भएन र लोकतान्त्रिक विधिबाट उहाँ पराजित भइसकेपछि पार्टीको नियमित सम्पर्कमा रहेर उहाँले चाहे सांसदको हैसियतले खेल्ने भूमिका होस्, चाहे नेताको हैसियतले खेल्ने भूमिका होस्, या पूर्व उपाध्यक्षको नाताले खेल्ने भूमिका होस्, या पूर्व मन्त्री उप प्रधानमन्त्रीको नाताले खेल्ने भूमिका होस्, पार्टीको सम्पर्क समन्वयमा रहेर गर्नु पर्थ्यो। र उहाँ चाहिँ बिचमा अलिकति पार्टीसँग आफै टाढिन खोज्नु भएको हो कि पार्टीको यत्रो राष्ट्रिय मिसन अभियान चलाइरहेको छ देशमा किन जोडिनु भएको छैन, त्यो विषयमा पार्टीले सत्य तथ्य बुझ्नको लागि यो कार्यदल बनेको।
3 सदस्यीय कार्यदल गठन गरेर पार्टीका नेताहरूबीचको अन्तर्विरोध बुझ्ने भनिए पनि यसको मूल उद्देश्य रावललाई कारवाही गर्ने रहेको आशंका गरिएको छ। लामो समयदेखि रावलले पार्टीमा उपस्थिति नजनाएको साथै गत चुनावमा पनि पार्टीलाई असहयोग गरेको आरोप लगाएर उनलाई पार्टीबाट निकाल्ने षड्यन्त्र भइरहेको अधिकांशको बुझाइ छ। एमालेका उपाध्यक्षले नै रावलले आफ्नो गल्ती स्वीकार नगरे पार्टीले उपयुक्त निर्णय लिने भनिसकेका छन्। रावल विरुद्ध नेताहरू खनिएपछि कार्यदल गठन गरी उनलाई पार्टीबाट अलग्याउने रणनीति भइरहेको विश्लेषकहरूको बुझाइ छ।
उहाँले साहस चाहिँ छोड्नु भएको छैन, पहिला पनि अहिले पनि चाहिँ उहाँले त्यो साहस छोड्नु भएको छैन। उहाँले देवत्वकरण गर्ने पक्षमा उहाँ हुनुहुन्न। केपी ओलीजीले देवत्वकरण गरेर मान्ने पक्षमा हुनुहुन्न, उहाँ पनि त्यति काबिल हुनुहुन्छ। भीम रावलजीले चाहिँ यो केपी ओलीजी र उहाँका केही चाहिँ नेताहरूको लाइनमा आउनु भएन भने उहाँलाई चाहिँ पार्टीले निकाल्ने। उहाँ अहिलेसम्म चाहिँ नि पश्चिमको चाहिँ नि एक नम्बर चाहिँ हुनुहुन्थ्यो भीम रावलजी एमालेको। उहाँको चाहिँ विकल्पमा चाहिँ अहिले लेखराज भट्टजीलाई चाहिँ दिइएको छ, त्यो सबै अधिकार उहाँलाई दिइएको छ, उहाँलाई नै कार्यदलमा राखिएको छ। भनेपछि उहाँलाई कारवाही गर्नका निमित्त नै बनाएको कार्यदल हो कि भन्ने जस्तो पनि देखा पर्छ। मनमुटावलाई व्यवस्थापन गर्न भन्दा पनि पार्टीबाट नै यो निकाल्नुपर्छ भन्ने मनसायले गठन गरेको कार्यदल हो कि जस्तो चाहिँ लाग्छ है।
रावलले पनि पार्टीले आफूलाई निकाल्ने खोजे आफू पनि नयाँ पाइला चाल्न बाध्य हुने बताएका छन्। पार्टीको महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध उम्मेदवारी दिएर बागी बनेका पूर्व उपाध्यक्ष भीम रावल त्यो बेलादेखि नै पाखा लगाइएका छन्। पार्टीले कार्यदल गठन गरेर रावललाई पन्छाउने निर्णय गर्छ वा रावल आफै पन्छिन्छन् यो भन्ने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव प्रसाद पौडेलले विदेशी लगानी भित्र्याउनका लागि आवश्यक संयन्त्र बनाउन नेपाल सरकारलाई सुझाव दिनुभएको छ। विदेशी पुँजी, प्रविधि र सिप भित्र्याउनका लागि नेपाल सरकारले सम्बन्धित देशसँग सन्धि सम्झौता गर्नुपर्ने र त्यसका लागि संयन्त्र बनाउन आवश्यक रहेको उहाँको सुझाव छ। आज राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा पूर्वाध्यक्ष पौडेलले विदेशी लगानीलाई संरक्षण गर्नका लागि पनि सम्बन्धित देशहरूबीच सन्धि सम्झौता गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारलाई बाह्य मुलुकसँग सन्धि सम्झौता गर्दा फसिन्छ भन्ने सोचाइ नराख्न पनि ध्यानाकर्षण गराउनुभयो। भारतीय प्रधानमन्त्रीको विदेश भ्रमणमा सबैभन्दा बढी जोड सन्धि सम्झौतालाई दिने गरेको उल्लेख गर्दै त्यसबाट नेपालका प्रधानमन्त्री र मन्त्रीहरूले पनि सिक्नुपर्ने पौडेलले बताउनुभयो। उहाँले विदेशी पुँजी, प्रविधि र सिप भित्र्याएर मुलुकको हितमा काम गर्न पनि सरकार केन्द्रित हुनुपर्ने बताउनुभयो।
संरक्षण गर्न सक्ने संयन्त्र पनि हुनु जरुरी छ। यो भनेको राज्यहरूको अभ्यासमा बहुद्विपक्षीय लगानीलाई संरक्षण गर्ने सन्धि पनि हो। आजका मितिसम्म मलाई सम्झना भएसम्म Britain, France, Germany, India, Finland, मौरिसससँग हामीले चाहिँ द्विपक्षीय लगानीका सन्धि गरेका छौँ, अरूसँग गरेका छैनौँ। यसबाहेक अरू धेरै मुलुकहरूबाट आएका छन्, यसलाई चाहिँ एउटा गर्नुपर्छ, यसलाई हामी दिनुपर्छ। मुलुकमा पुँजी, प्रविधि, सिप भित्रिन सक्ने सम्झौता छन् भनेदेखि हामीले गर्नुपर्ने हुन्छ, सन्धि गर्नुपर्ने हुन्छ। हजुरहरूले मार्क गर्नुहोला, इन्डियन प्राइम मिनिस्टर विदेशमा गए भने उनले कम्तीमा एक दर्जन सन्धि सम्झौता गरेर आएका हुन्छन्। खास गरी उनको फोकसै यही छ, विदेशी पुँजी, विदेशी प्रविधि, विदेशी सिप भित्र्याउने किसिमका पोलिसी गएको हुन्छ। हाम्रो नेताजीहरू, हाम्रो प्रधानमन्त्रीहरू बाहिर विदेश जाँदाखेरि सन्धि गर्ने बित्तिकै फसिन्छ भन्ने साथ चिन्ताले होला, यतातिर ध्यान गएको हुँदैन। त्यस कारण यो विषयमा अलिकति हामी सजग हुनु जरुरी छ। विदेशी पुँजी, विदेशी प्रविधि, विदेशी सिप भित्रिने खालको लगानी भित्रिन सक्ने किसिमको चाहिँ विषयलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ।
पूर्वाध्यक्ष पौडेलले भारतसँग गरिएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नका लागि राष्ट्रिय सहमति गरेर अघि बढ्न पनि सरकार लाग्नुपर्ने जरुरी रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको छ। आज रेडियो नेपालको 73औं स्थापना दिवसको अवसरमा मन्त्री शर्माले कुनै पनि संचार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको हो। उहाँले कतिपय संचार माध्यमहरू सरकारको तर्फबाट पनि सञ्चालन भइरहेको उल्लेख गर्दै संचार माध्यम भजन मण्डली हुनु हुँदैन भनेर सैद्धान्तिक मान्यता अनुसार प्रसारण ऐन संसदमा प्रस्तुत भएको बताउनुभयो। उहाँले प्रसारण ऐन पारित भइसकेपछि संचार माध्यमहरूमा नयाँ वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले सरकारले आम संचार ऐन र मिडिया काउन्सिल ऐन पनि संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेको बताउनुभयो। मन्त्री शर्माले अहिले पनि सबै क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्न नसकेको बताउनुभयो।
रहेका छन्। यिनीहरू भजन मण्डली हुनुहुन्न भनेर हामीले भनिरहेका छौँ। त्यही भजन मण्डली हुनुहुन्न भन्ने हाम्रो सैद्धान्तिक मान्यता अन्तर्गत अहिले प्रसारण ऐन जसरी हाम्रो संसदमा गएको छ, त्यो प्रसारण ऐन पारित भइसक्दाखेरिमा रेडियो नेपाल र नेपाल टेलिभिजनका विषयमा त्यसले एउटा नयाँ परिवेश, नयाँ वातावरण सिर्जना गर्नेछ। र त्यसै गरेर हामीले आम सञ्चार ऐन, मिडिया काउन्सिल ऐन, थुप्रै कानुनहरू जुन हाम्रो अभाव छ ती कानुनहरूको तयारी हामीले मन्त्रालयमा विज्ञ साथीहरूसित छलफलमा हामीले तयार गरिरहेका छौँ। र यी सबै कुराहरू कानुनी रूपमा हामी अगाडि बढ्न खोज्दैछौँ।
मन्त्री शर्माले जनतालाई सुसूचित गराउने र जनतामाझ प्रभावकारी काम गर्ने वातावरण सिर्जना गर्ने कार्यक्रमहरू संचार माध्यमहरूले प्रेस प्रसारण प्रकाशन गर्न जरुरी रहेको बताउनुभयो। प्रदेश सरकारबाट विनियोजन हुने योजनाहरू बिक्री वितरण हुने परिपाटी रोक्न सुदूरपश्चिमका गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षहरूले आग्रह गरेका छन्। प्रदेश सरकारले दिने योजनाहरू आवश्यकताका भन्दा पनि पहुँचका आधारमा वितरण हुन थालेपछि उनीहरूले यसको प्रभावकारितामाथि प्रश्न उठाएका हुन्। आगामी आर्थिक वर्षको योजना तजुर्माका लागि प्रदेश सरकारले आयोजना गरेको स्थानीय तहसँगको छलफलमा सहभागी अध्यक्ष तथा उपाध्यक्षहरूले पहुँच र कमिसनका आधारमा बजेट वितरण हुन थालेपछि संघीयतामाथि नै प्रश्न उठेको टिप्पणी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढीमा सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयले प्रदेशभरिका गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षहरूसँग आगामी आर्थिक वर्षका लागि पूर्व बजेट छलफल कार्यक्रम आयोजना गरेको छ। विगतको तुलनामा नयाँ प्रयास स्वरूप सोमबार गाउँपालिका र मंगलबार नगरपालिकाका प्रतिनिधिहरूसँग मन्त्रालयले छलफल कार्यक्रम राखेको हो। कार्यक्रममा सहभागी अधिकांश पालिका अध्यक्ष तथा उपाध्यक्षहरूले प्रदेश सरकारमाथि प्रश्नै प्रश्न उठाए। स्थानीय तहमा भ्रष्टाचार भइरहेको स्वीकार गर्दै उनीहरूले त्यसको दोब्बर भ्रष्टाचार प्रदेश सरकारबाट भइरहेको आरोप लगाए।
स्थानीय तहले आफ्ना वार्षिक नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दा अथवा स्थानीय तहले आवधिक योजनाहरू निर्माण गर्दाखेरि, मध्यकालीन खर्च संरचनाहरू बनाउँदाखेरि र त्यहाँको जे अवस्था हो त्यसलाई कानुनी हिसाबले पनि जुन जुन पालिकाहरूले त्यसलाई कानुनी हिसाबले पुरा गर्नुभएको छ ती योजनाहरूलाई मात्रै प्रदेश सरकारले ध्यान दिनुहुनेछ र प्रदेश सरकारले ती योजनामा प्राथमिकरणका आधारमा त्यहाँका आवधिक योजनाहरू, गुरु योजनाहरू बनाउँदाखेरि पनि त्यहाँका पालिकाका समग्र गाउँ सभाले अथवा त्यहाँको सभाले के योजना माग गरेको छ त्यसलाई प्राथमिकरणका साथमा यहाँहरूले त्यसलाई आगामी दिनहरूमा सुझावहरूमा लिनुहुनेछ।
अहिलेको यो बनिराखेको यहाँ सरकार मात्र होइन, सरकारमा सरोकारवाला सबैले सुध्रिन जरुरी, अनुशासित हुन जरुरी छ।
स्थानीय तहको सिफारिस अनुसार मात्रै प्रदेश सरकारले योजना बनाउनु पर्ने भए पनि त्यसो नगरेको भन्दै उनीहरूले आपत्ति जनाए। तीन तहका सरकारले सहकार्य गरेर मात्रै बजेट विनियोजनसँगै योजना बनाए मात्रै विकास सम्भव हुने भन्दै गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले अबदेखि स्थानीय तहको माग अनुसार मात्रै योजना हाल्न आग्रह गरे।
प्रदेश सरकारमा धेरैजसो यो कमिसनको बजेट जस्तो पनि लागेको थियो। हामीलाई पनि, मलाई पनि पालिकामा गएर तपाईँको 10% 5% तपाईँ बजेट व्यवस्था गर्नुहोस्, हामी बजेट हाल्न सक्छौँ भनेर कुरा गर्नुभयो। मैले भने म यो गर्न सक्दिनँ, म एउटा जनताको सिपाही हुँ, जनताको सेवा गर्नको लागि आएको हुँ। म या आफ्नो खेत बेच्नु पर्यो, तपाईँलाई दिनुपर्छ, कुन बजेट काटौँ त्यो भनेर मैले जवाब दिएँ। त्यसपछि सायद दुई तिनजना साथी आउनुभयो, त्यसपछि सम्पर्क गरेन। तर यी कुराहरू किन भइरहेका छन्?
प्रदेश सरकार र केन्द्रीय सरकारले यो स्थानीय सरकारको मूल मर्म अनुसार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म लाग्छ हामीसँग डोटी जिल्लाको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामी डोटी जिल्ला एउटा पहाडी जिल्ला हो। जहाँसम्म लाग्छ थुप्रै हामी स्थानीय सरकारका प्रतिनिधि भइसकेपछि हामीसँग पनि थुप्रै जनताका आशा अपेक्षाहरू छन्। हामीसँग स्रोत साधन कम मात्रामा छन्, तर गाउँमा अहिले हामीसँग थुप्रै बाटाहरू सञ्चालन खोलिए, स्कुलहरू खोलिए, बाटाघाटाहरू खोलिए, त्यसपछि स्वास्थ्य संस्थाका नाममा सिटामोल दिने संस्थाहरू खोलिए। तर खोलिसके पश्चात हाम्रा पहाडी जिल्लाहरूमा एउटा राम्रो विज्ञ अस्पताल नभएका कारणले गर्दाखेरि महिलाहरूले बाटोमा ज्यान गएको अवस्थाहरू छ।
विगत 5 वर्षमा प्रदेश सरकार जनताका मागभन्दा आफ्नो खल्ती भर्न केन्द्रित रहेको आरोपपछि सरकारको नेतृत्व तहले गल्ती सुध्रिने प्रतिबद्धता गरेका छन्। राम्रा कामको निरन्तरता र गलत कामलाई सच्याएर अघि बढ्ने उनीहरूको भनाइ छ। आर्थिक मामिला मन्त्री नरेश शाहीले अब प्रदेशका जनताको मागका आधारमा योजना दिइने बताए।
प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि समन्वय चाहिँ कमजोरी रहँदैन, कुनै कमी रहँदैन र एक्टिभिटीका हिसाबले, आयोजनाका हिसाबले पनि धेरैभन्दा धेरै प्रदेश सरकारले सञ्चालन गर्ने आयोजनाहरूमा चाहिँ स्थानीय तहको सरकारको चाहिँ स्वामित्व रहने गरिकन, उहाँहरूले अपनत्व फिल गर्ने गरिकन र मोनिटरिङमै उहाँहरूको इन्भल्भमेन्ट हुने गरिकन आउँदो सालको हामी बजेट निर्माण गर्छौँ। त्यो चाहिँ मेरो सार्वजनिक रूपले नै आश्वासन दिन चाहन्छु।
अघिल्लो प्रदेश सरकारका गलत क्रियाकलापकै कारण स्थानीय तह प्रमुख मात्रै नभएर आम नागरिकले प्रदेश सरकारमाथि प्रश्न उठाइरहेका छन्। प्रदेशको काम भन्दा पनि भ्रष्टाचार र बेथिति बढी सुनिँदा प्रदेशप्रति आम जनतामा वितृष्णा बढेको हो। अहिले बनेको मन्त्रीमण्डलमा युवा र नवीन सोचको नेतृत्व देख्दा जनतामा केही आशा पलाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। भारतको राजधानी दिल्लीबाट 7 बालबालिकाहरूको उद्धार, नेपाली राजदुतावासको समन्वयमा नेपाल पठाउने तयारी। मलेसियामा संसदद्वारा अनिवार्य मृत्युदण्डको कानुन खारेज गर्ने पक्षमा मतदान, मृत्युदण्डको सजाय पाएका करिब 1300 बढी कैदीहरूको ज्यान जोगियो। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा र एपीएफको जित, संकटासँग खुमलटार पराजित हुँदा एपीएफले पुलिस क्लबलाई हरायो।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको राजधानी दिल्लीस्थित नयाँ दिल्ली रेलवे स्टेशनबाट 7 जना नेपाली बालबालिकाहरूको उद्धार गरिएको छ। एक हप्ता लामो विशेष उद्धार अभियानबाट 7 नेपाली बालबालिकाको उद्धार गरिएको हो। बाल कल्याण समिति सहित सलाम बालक, प्रयास संस्था, साथी संस्था लगायत रेलवे अथोरिटी, आरपीएफ र जीआरपीको संयुक्त पहलमा गत 27 मार्चदेखि अप्रिल 2 सम्म गरिएको संयुक्त उद्धार अभियानमा नेपाल, बंगलादेश र भारतका विभिन्न राज्यबाट दिल्ली पुगेका झण्डै 400 बालबालिकाहरूको उद्धार गरिएको अभियानमा आबद्ध उद्धारकर्मीहरूले बताएका छन्। नयाँ दिल्ली रेलवे स्टेशनका विभिन्न प्लेटफर्महरू, रेलवे स्टेशनका प्रवेश र निकास द्वारमा खटिएका उद्धारकर्मीले बालबालिकाहरूको उद्धार गरेका हुन्। दिल्ली सरकार अन्तर्गत बाल कल्याण समितिका अध्यक्ष वरुण पाठकले 7 दिनसम्म 24 घण्टा चलाइएको अभियानमा 7 नेपाली बालबालिकाहरूको उद्धार गरिएको बताउनुभयो। उहाँले उद्धार गरेका बालबालिकाहरूलाई नेपाली राजदूतावासको समन्वयमा नेपाल पठाउने काम गरिएको बताउनुभयो।
बांग्लादेश का एक बच्चा रेस्क्यू हुआ है और भी काफी सारी चीजें हमें समझ में आ रही है। लगातार नेपाल के बच्चे दिल्ली और बाकी स्टेट में आ रहे हैं। एवरेज अगर हम देखें तो रेगुलर जब आउटरीच होती है तो मंथ में 2-3 केस नेपाल के बच्चों के मिल जाते हैं, मगर इस 7 डेज की आउटरीच में भी हमें 7 बच्चे जो हैं नेपाल से मिले हैं। और उसके लिए क्योंकि ये अदर कंट्री का भी मेटल है और हमारे बहुत अच्छे रिलेशन नेपाल के साथ हैं ऑलरेडी।
बालबालिकाहरूको घरको आर्थिक अवस्था कमजोर रहेकाले ठूला सहर घुम्ने रहर र प्रलोभनमा परेर दिल्ली पुग्ने गरेको पाइएको उद्धारकर्ताहरूले बताएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने तयारी गरेको छ। भारत आयल कर्पोरेसनले मूल्य घटाएर पठाए पनि निगमले विगत 3 महिनादेखि समायोजन गरेको छैन। सधैँ घाटामा गइरहेको र ऋणको भार धेरै भएको भन्दै नघटाएको आयल निगमले अहिले नाफामा गइरहेकाले मूल्य समायोजन गर्ने तयारी गरेको हो। मेनुका लम्सालको रिपोर्ट।
घाटामा रहेको र ऋणको भार धेरै भएको भन्दै पेट्रोलियम पदार्थको मूल्य नघटाएको आयल निगमले अहिले भने मूल्य समायोजन गर्ने तयारी गरेको छ। अहिले नाफामा गइरहेकाले मूल्य समायोजन गर्ने तयारी गरेको निगमले जनाएको छ। छलफलको क्रममा रहेकाले यकिन मूल्य नभए पनि उपभोक्ताको हित हुने गरी नयाँ मूल्य सार्वजनिक गर्ने निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनले घटाएर पठाए पनि नेपालमा विगत 3 महिनादेखि पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छैन। यस 3 महिनाको अवधिमा निगमले 3 अर्ब बढी नाफा कमाएको निगमको तथ्याङ्क छ। पछिल्लो 15 दिनमै नेपाललाई 58 करोड रुपैयाँ नाफा भएको छ।
विगत आर्थिक वर्षमा नेपाल आयल निगमले करिब 50 अर्ब रुपियाँभन्दा बढी चाहिँ नोक्सानी बेहोर्यो। त्यसको कारणले चाहिँ नेपाल सरकारसँग पनि करिब 6 अर्ब 30 करोड रुपियाँ चाहिँ अहिले पनि हाम्रो चाहिँ आन्तरिक ऋण छ भने इन्डियन आयल कर्पोरेसनलाई पनि पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम चाहिँ धेरै रकम तिर्न बाँकी छ। यस्तो अवस्थामा पनि हामी उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर, सर्वसाधारण जनताहरूको हितलाई ध्यानमा राखेर पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ समायोजन गर्ने निगमको चाहिँ योजना रहेको छ र केही दिनमै निगम सञ्चालक समिति र नेपाल आयल निगमको चाहिँ बैठक बसेर चाहिँ पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ केही घटाउने चाहिँ योजना बनाएको छ।
निगमले 3 महिनादेखि नाफामा गएको बताए पनि सरकार र भारत आयल कर्पोरेसनको ऋण जस्ताको तस्तै छ। निगमको थाप्लोमा अझै पनि सरकारको 6 अर्ब 50 करोड र भारतीय आयल कर्पोरेसनको 8 अर्ब बक्यौता बाँकी छ। यस्तोमा निगमले मूल्य समायोजन गरी नेपाली उपभोक्तामाझ झारा टार्न खोजेको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
इन्डियन आयल कर्पोरेसनले मूल्य घटाएर बिल पठाइसकेको अवस्थामा पनि नेपालमा मूल्य घटाउँदैन भने, सरकारी संयन्त्रले मूल्य घटाउँदैन भने निजी क्षेत्रका व्यापारीहरूले किन मूल्य घटाउँछ र? यो अवस्थाले गर्दाखेरि अहिले बजार आम उपभोक्ताको हितमा छैन, आम उपभोक्ता हित विपरीत काम गरिरहेको छ।
आइतबार भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार डिजेल, पेट्रोल र ग्यासको मूल्य घटेर आएको छ। निगमका अनुसार खाना पकाउने ग्यासमा 86 रुपैयाँ, पेट्रोलमा 1 रुपैयाँ 50 पैसा र डिजेलमा 7 रुपैयाँ घटेर आएको निगमले जनाएको छ। अहिले बजारमा पेट्रोल 178, डिजेल 175 र खाना पकाउने एलपी ग्यास 1800 रुपैयाँ बजार मूल्य छ। विगत लामो समयदेखि नघटेको इन्धनको मूल्य अब समायोजन हुनु सबै उपभोक्ताका लागि सुखद कुरा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
सर्लाहीको ईश्वरपुर नगरपालिका 6 बयलवास स्थित हुलाकी सडक छेउमा सरकारी एम्बुलेन्स अलपत्र रहेको करिब 8 वर्ष भयो। सोही वडामा रहेको ईश्वरपुर स्वास्थ्य चौकीको सरकारी एम्बुलेन्स हुलाकी सडक छेउमा करिब 8 वर्षदेखि अलपत्र हुँदा समेत सरकारवाला निकाय ईश्वरपुर नगरपालिका मौन बसेको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
देश सङ्घीय संरचनामा जानु पहिला नै खरिद भएको एम्बुलेन्स विगत करिब 8 वर्षदेखि सडक छेउमै अलपत्र अवस्थामा छाडिएको छ। ना 1 झ 968 नम्बरको एम्बुलेन्समा स्थानीय सरकारको नजर पुगेको छैन भने सेवाग्राहीहरू महँगो भाडा तिरेर निजी एम्बुलेन्सको प्रयोग गर्न बाध्य भएका छन्। यस्तै स्थानीयले निजी एम्बुलेन्सको चर्को भाडा तिर्न बाध्य हुनु परेको गुनासो गरेका छन्।
स्थानीय सरकारको स्वामित्वमा रहेको यो एम्बुलेन्स धेरै वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। यो एम्बुलेन्स यदि सुचारू भएको खण्डमा यहाँको स्थानीय जनताले ठुलो राहत पाउने थियो। हामीले चाहिँ यो निजी एम्बुलेन्सहरू प्रयोग गर्दाखेरि चर्को मूल्य चुकाउनु परेको छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यी समितिका जुन सदस्यहरू हुनुहुन्छ, जुन अध्यक्षहरू हुनुहुन्छ अथवा पूर्व हाम्रा चालक हुनुहुन्छ, उहाँहरू बसेर के कस्तो समस्या छ त यो एम्बुलेन्समा, यदि यो एम्बुलेन्स चाहिँ बिग्रिएको पहिलेको अवस्थामा चाहिँ ल्याउनु भन्दा पहिले उहाँहरूले बसेर यो एम्बुलेन्स किन बन्द भयो, के को लागि बन्द भयो, के को विवाद छ, चाँडोभन्दा चाँडो चाहिँ यो एम्बुलेन्सलाई बनाइदिएको खण्डमा हामी यहाँको स्थानीयहरूलाई ठुलो राहत पाउने थियो।
भारत सरकारको सौजन्यमा खरिद भएको उक्त एम्बुलेन्स सोही स्वास्थ्य चौकीको एम्बुलेन्स सञ्चालन समिति मार्फत सञ्चालनमा हुँदै आएकोमा स्थानीय तहका पूर्व जनप्रतिनिधि र समिति बीचको विवादका कारण बेवारिसे भएको हो। समितिको खातामा करिब 8 लाख रुपियाँ बचत रहे पनि एम्बुलेन्स मर्मत गर्न सक्ने अवस्थामा नरहेका कारण प्रयोगमा ल्याउन नसकेको ईश्वरपुर नगरपालिका 6 को भनाइ छ।
त्यो मर्मत गर्ने अवस्थामा पूर्ण रूपमा अहिले छैन, किनकि त्यसलाई रिजर्भ गरेर नि अर्को नयाँ ढङ्गले, नयाँ सुचारू ढङ्गले एम्बुलेन्स नै ल्याउनु पर्छ। किन पुरानो जुन थन्केर यो 2-3 वर्षदेखि बसेको छ त्यो कामै नलाग्ने अवस्थामा छ, त्यस्तो अवस्थामा पुगिसक्यो।
एम्बुलेन्स सञ्चालक समितिको खातामा रहेको रकम खोजी गरी समितिसँग छलफल समेत गरेको र अब नगरपालिकाले अपुग रकम थपेर अर्को एम्बुलेन्स खरिदको पहलमा रहेको ईश्वरपुर नगरपालिकाको स्वास्थ्य शाखाको भनाइ छ।
हामी त्यो समितिको पनि केरकार गऱ्यौँ, समितिको पदाधिकारीसँग छलफल पनि गऱ्यौँ। अनि हामीले त्यो ब्याङ्क स्टेटमेन्ट त्यसको एम्बुलेन्सको जुन समितिको खातामा पैसा छ त्यसको स्टेटमेन्ट पनि निकाल्यौँ। अनि त्यो अनुसार जति समितिको बाँकी 7 लाख समथिङ पैसा रहेछ त्यो प्लस हाम्रो नगरपालिकाको सहयोगमा हामी फेरि अर्को त्यो एम्बुलेन्स रिप्लेस गरेर अर्को एम्बुलेन्स चाहिँ हामी त्यहाँ ईश्वर स्वास्थ्य चौकीलाई दिने भनेर हामीले निर्णय पनि गरेका छौँ। त्यो पहलमा पनि छौँ हामी।
तत्कालीन नगर प्रमुख मनोज कुमार देवकोटाले उक्त एम्बुलेन्स नगरपालिकाका नाममा आउने भए मर्मत गर्ने नत्र नगर्ने बताएपछि सरकारी एम्बुलेन्स थन्किएको हो। यस्तै पूर्व नगर प्रमुख देवकोटाले उक्त एम्बुलेन्स मर्मत नहुने भएका कारण 10 लाख रुपियाँको लागतमा अर्को एम्बुलेन्स खरिद गरी वडा नम्बर 3 को भक्तिपुर स्वास्थ्य चौकीमा पठाएका थिए। ईश्वरपुर नगरपालिकामा 5वटा स्वास्थ्य चौकी, 7वटा सामुदायिक आधारभूत स्वास्थ्य केन्द्र र एउटा नगर अस्पताल गरी 13वटा सरकारी स्वास्थ्य संस्थामा एउटा मात्र सरकारी एम्बुलेन्स रहेको छ भने नगरपालिकाभित्र करिब 20वटा निजी एम्बुलेन्सहरू रहेका छन्। नगरपालिकाको एउटा मात्र सरकारी एम्बुलेन्स हुँदा यहाँका बिरामी निजी एम्बुलेन्स प्रयोग गर्न बाध्य भएका छन्। ईश्वरपुर नगरपालिकाका 15वटा वडामध्ये 13वटा वडामा सरकारी स्वास्थ्य संस्था छन्। नगर स्वास्थ्य शाखाका अनुसार नगर बाहिर उपचारका लागि बिरामी पठाउनु पर्दा जिल्लाका अरू स्थानीय तहहरूसँग एम्बुलेन्स माग्नुपर्ने बाध्यता छ। समयमै एम्बुलेन्स नपाउँदा बिरामीहरूको अकालमै ज्यान समेत जाने गरेको स्थानीयवासीको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
ब्याज पीडितको अर्को टोलीले विभिन्न माग राख्दै प्रदर्शन गरेको छ। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार र तराईका विभिन्न जिल्लाबाट पैदल आएका मिटर ब्याज पीडित बीच समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भइसकेको बेला अर्को टोली आइपुगेको हो। यो टोलीले सरकारसँगको सहमति फितलो भएको भन्दै आन्दोलन जारी रहने चेतावनी दिएका छन्। आज काठमाडौँमा आएका मिटर ब्याजी पीडितहरूले मिटर ब्याज विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायतका विभिन्न माग राखेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर मोर्चा लेखिएको ब्यानरमा आबद्ध भएर पीडितहरूले किसानको भूमि फिर्ता गर, फर्जी तमसुकमा आधारमा भूमि लिलामी बन्द गर, मिटर ब्याजीलाई कारबाही गर, झुटा आश्वासन बन्द गर, उत्पीडित किसान एक हौं नबन्ने नारा समेत लगाएका छन्। काठमाडौँ आएको मिटर ब्याज पीडितको अर्को टोलीले विभिन्न माग राख्दै प्रदर्शन गरेको छ। देशभरका 24 जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोलीले आज काठमाडौँको माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले मिटर ब्याजी पीडितहरूलाई सोधेका थियौँ, तपाईँको माग किन सम्बोधन हुन नसकेको होला? हेरौँ उनीहरूको आवाज उनीहरूकै शैलीमा।
हामी पीडित वर्गहरूको चाहिने सरकारले सुनवाई गर्दैन, यहाँ साहुकारहरूको मात्रै सुनवाई गर्छ। साहुकारले चाहिने अब हामी पीडितहरूको जग्गा खोज्ने कारोबार गरिरहेछ। अब 70,000 75,000 दिएर 15 कट्ठासम्म जग्गा बिना लोन नबढिकन 15 कट्ठा जग्गा 75,000मा मात्रै त्यो चाहिँ खोसिदिन्छ, गएर राजीनामा गराइहाल्छ।
सरकारले छिटोभन्दा छिटो कानुन बनाउनु पर्यो अनि यो फर्जी तमसुक छ नि त्यो खारिज गर्नु पर्यो। अनि सरकारले अस्ति पनि असोज 1 गते यस्तै त्यो वार्ता आयोग गरेर अनि सम्झौता गरेर अनि आश्वासन गर्नुभएको थियो गृहमन्त्री बालकृष्ण खान हुने बेलामा, अनि समस्या त्यस्ताको त्यस्तै भयो। अनि त्यही भएर अहिले यो पालि अस्ति भर्खर यो 5 गते सरकारले वार्ता आयोग गठन गरेर अनि 5 बुँदे सम्झौता गरेर म छिटो उता कानुन बनाउनेतिर लाग्नु भएको थियो। अनि त्यसको पनि त्यस्तै हो समस्या।
मन्जुरनामाको कागज गरिदेऊ बहिनी, म लिलाम गर्छु भन्छ। म गर्दैन, मन्जुरनामाको कागज म गर्दैन। अनि त्यही भएर ऊ त्यो लिलाम गर्नु सक्दैन। केही पनि निर्णय दिए छैन। हामीहरूको आसमा आउँछु, आसले नि आस गरिदिन्छ। हामी त धेरै पीडित मान्छे हो, अरू अरूको घरमा भाडा लिएर बस्छु। हामीहरूको केही छैन, कमाउनु खाने मान्छे छु, केही छैन हामीहरूको पास। अनि जहाँ जान्छु काम गर्न जान्छु, अनि त्यहाँ जान्छ पुलिस लिएर समात्न। अनि अब पुलिसको देख्दाखेरि त लुकाउनु पर्छ, अब लुकाएर काम गर्छु, के गर्नु।
यसमा सरकारले सुनवाई गर्नुपर्ने हो। नसुनवाई गरेको कारणले हामी दुगिरेर आएका छौँ र जहिलेसम्म यो सुनवाई हुँदैन तबसम्म हामी निरन्तर लागेको रहन्छौँ।
पूर्व गोर्खा सैनिक हरिबुढा मगरले पर्यटन प्रवर्धनका लागि सरकारसँग जोडिन पाए धेरैभन्दा धेरै विदेशी पर्यटकहरूलाई नेपाल भित्राउने बताउनु भएको छ। उहाँले आफूसँग धेरै विदेशीहरू जोडिएकाले उनीहरूलाई नेपालमा ल्याउनका लागि सरकारसँग जोडिन सके सहज हुने बताउनु भएको हो। शारीरिक रूपमा अशक्त रहनुभएका बुढा मगर बुधबार काठमाडौँबाट सगरमाथा आरोहणका लागि सगरमाथा क्याम्पतर्फ प्रस्थान गर्नुहुनेछ। उहाँले सगरमाथा आरोहण आफैमा चुनौतीको विषय भएको बताउँदै आफूले सफल आरोहण गर्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले आफ्नो क्याम्पेनसँग हातेमालो गरे नेपालमा विदेशी पर्यटक ल्याउन सहयोग पुग्ने उहाँले बताउनुभयो। उहाँ कृत्रिम खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लाग्नु भएको हो। उहाँ कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको आधार शिविर पुगेर स्काई ड्राइभिङ गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ।
गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसमा चाहिँ नेपाल सरकारले भयो भने स्पेसली टुरिज्म प्रमोसन्समा मेरो क्याम्पेनसँग जोडेर, किनभने चाहिँ धेरै टुरिस्ट ल्याउने के चाहिँ अब हाम्रो एउटा ठुलो जिडिपीको एउटा के अरे हिस्सा ओगटेको कारणले मेरो विचारमा नेपाल सरकारले मेरो एक्सपिडिसनसँग जोडेर, अहिले तपाईँले बेलायतको मिडिया, संसारको मिडियालाई हेर्नुहुन्छ भने मेरो यहाँको भन्दा त्यहाँनिर धेरै खबर भएको छ अहिलेसम्म। सो त्यसलाई हेरिदियो भने मेरो विचारमा सायद नेपालमा टुरिज्म अलिकति मोर भित्र्याउन सकिन्छ जस्तो लाग्छ।
सन् 2010मा अफगानिस्तानको लडाईँमा उहाँले दुवै खुट्टा गुमाउनु भएको थियो। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुनुहुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मलेसियाली संसदद्वारा अनिवार्य मृत्युदण्डको कानुन खारेज गर्ने पक्षमा मतदान। मृत्युदण्डको सजाय पाएका करिब 1300 बढी कैदीहरूको ज्यान जोगियो। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा र एपीएफको जित। संकटासँग खुमलटार पराजित हुँदा एपीएफले पुलिस क्लबलाई हरायो।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो समय कैलालीको धनगढी उपमहानगरका महिलाहरू दुना टपरी उत्पादनमा जुटेका छन्। घरको काम सकेर बचेको समयलाई सदुपयोग गर्दै महिलाहरू सामूहिक रूपमा दुना टपरी उत्पादनमा जुटेका हुन्। तालिमसँगै मेसिन समेत पाएपछि उनीहरूको उद्यमशीलतामा थप टेवा पुगेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा फुटबल क्लब र एपीएफले जित दर्ता गरेका छन्। आज एन्फा मैदानमा भएको खेलमा संकटाले खुमलटारलाई 1-0 गोल अन्तरले हराएको हो। संकटाको जितमा जुनियर ओन्गुएनेले खेलको 27औं मिनेटमा निर्णायक गोल गरेका हुन्। जारी लिगमा संकटाको यो दोस्रो जित हो भने खुमलटारको चौथो हार हो। जितसँगै 6 खेलमा 9 अङ्क जोडेर संकटा छैटौं स्थानमा उक्लिएको छ। खुमलटार 6 अङ्क जोडेर 9 स्थानमा रहेको छ। आजै एपीएफ क्लबले अर्को विभागीय नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै तेस्रो जित निकालेको छ। च्यासल मैदानमा एपीएफको जितमा हरि कार्की र सबिन गुरुङले 1-1 गोल गरेका हुन्। खेलको 57औं मिनेटमा हरिले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका हुन्। त्यसपछि खेलको इन्जुरी समयमा सबिनले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाएका हुन्। जितसँगै 6 खेलमा 10 अङ्क जोडेको एपीएफ पाँचौं स्थानमा उक्लिएको छ। पुछारमा रहेको पुलिसको यो पाँचौं हार हो। पुलिसले 6 खेलमा 1 अङ्क मात्रै जोडेको छ। पूर्व विश्वकप च्याम्पियन राष्ट्रिय वेस्ट इन्डिजले नेपालसँग विश्वकप छनौट प्रतियोगिता खेल्ने भएको छ। वेस्ट इन्डिजले विश्वकप सुपर लिगको शीर्ष 8मा रहेर सिधा विश्वकप खेल्ने अवसर गुमाएसँगै नेपालसँग खेल्ने निश्चित भएको हो। सुपर लिगमा आइतबार राति भएको खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 146 रनको फराकिलो अन्तरले पराजित गरेसँगै वेस्ट इन्डिजले सिधा विश्वकप छनौटको अवसर गुमाएको हो। वेस्ट इन्डिज 24 खेलमा 9मा जित र 15मा हारसहित 88 अङ्कका साथ 8औं स्थानमा रहेको थियो। दक्षिण अफ्रिकाको यो जितसँगै 98 अङ्क रहेको छ। वेस्ट इन्डिजको भन्दा दक्षिण अफ्रिकाको अङ्क बढी रहेको तथा वेस्ट इन्डिजको सुपर लिगमा अब खेल बाँकी नरहेकाले वेस्ट इन्डिज बाहिरिएको हो। विश्वकप छनौटमा लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका छन्। यसै साता हुने 6 देश सम्मिलित प्ले अफ क्वालिफायरमा Namibia, Jersey, Canada, America, UAE र पपुवा न्युगिनीबाट शीर्ष 2 टोली विश्वकप छनौटमा पुग्नेछन्। आइसिसी एक दिवसीय विश्वकपमा छनौट हुनका लागि जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौट खेलमा वेस्ट इन्डिजले सहभागिता जनाउने भएको छ। विश्वकप छनौट आगामी 18 जुनदेखि 9 जुलाईसम्म आयोजना हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वर्तमान राज्य प्रणालीबाट परिवर्तन नआउने पूर्व राजा ज्ञानेन्द्रको ठोकुवा, मुलुकभित्रको खिचातानीले जनतामा वितृष्णा बढेको दावी।
सन् 1950 को सन्धि पुनरावलोकन गर्न सरकारलाई विज्ञको सुझाव, विदेशी लगानी भित्र्याउन आवश्यक संयन्त्र बनाउनु पर्नेमा जोड।
भारतको राजधानी दिल्लीबाट 7 बालबालिकाहरूको उद्धार, नेपाली राजदुतावासको समन्वयमा नेपाल पठाउने तयारी।
मलेसियाली संसदद्वारा अनिवार्य मृत्युदण्डको कानुन खारेज गर्ने पक्षमा मतदान, मृत्युदण्डको सजाय पाएका करिब 1300 बढी कैदीहरूको ज्यान जोगियो।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा र एपीएफको जित, संकटासँग खुमलटार पराजित हुँदा एपीएफले पुलिस क्लबलाई हरायो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।